खास गरी यसको मुख्य रूपमा दुई किसिमको हाम्रो उद्देश्यका साथ आएका थियौँ, हैन। एक त जनताले प्रत्यक्ष रूपमा हामीले औषधि पाइरहेको छैनौँ, हैन, हामीलाई औषधि चाहियो भने ठाउँ ठाउँमा चाहिँ दुर्गम क्षेत्रका जनताहरूले सबै ठाउँमा चाहिँ बगायदा कम्प्लेन गर्नुभयो हाम्रो समितिमा। त्यो गएर किन चाहिँ हामीले औषधिहरू पाइरहेका छैनौँ, के कारण छ, हैन, त्यो गएर हेरौँ। नेपाल सरकारको एउटा पूर्ण स्वामित्वको संस्था भइसके पछाडि त्यसमा कारण के हो, आखिर किन औषधि आइरहेको छैन र कति किसिमको औषधि चाहिँ हामीले उत्पादन गरिरहेछौँ त। अरबौँको लगानी नेपाल सरकारको भइसके पछाडि हामीले कति किसिमको औषधिहरू उत्पादन गर्छौँ भने हेर्नलाई खासमा आएको एउटा। अर्को के रहेछ भने यहाँको समस्या के हो, वास्तव गभर्मेन्टबाट नीतिगत समस्या हो, बजेटको समस्या हो कि टेक्निकल समस्या हो या यहाँभित्र हुने अर्को कुनै समस्याको कारणले यो चाहिँ हामीले हाम्रै देशको औषधि विभागले चाहिँ यो औषधि कम्पनी लिमिटेडले चाहिँ किन उत्पादन गर्न सकिरहेको छैन, यो दुईटा कारणले हामी आएको खासमा। यो दुईटा आइसके पछाडि वास्तवमा जुन उद्देश्यका साथ आएका थियौँ त्यो वास्तवमा हामीले पायौँ, त्यस्तै प्रकारको समस्या पायौँ, नीतिगत समस्याहरू देखियो। एक त सरकारले यहाँ उहाँहरूको भनाइअनुसार हामीले नेपालभरिलाई पुग्ने खालको औषधि उत्पादन गर्न सक्छौँ, तथापि सरकारले किनिदिनु पर्यो। सरकारले किन्न मानिरहेको हुन्छ, प्राइभेटबाट बरु किनेर सरकारी संस्थामा दिएको हुन्छ, तर हामीबाट चाहिँ किन्न सक्ने व्यवस्था गरेको छैन। एउटा त्यो कारण भयो। अर्को कारण के देखियो भने यहाँ मेन पावरहरू सबै स्किलफुल, हैन, र हामीले चाहने जति सबै मेन पावर हुँदा हुँदै भौतिक संरचनाहरू सबै हुँदा हुँदै पनि औषधि चाहिँ हामीले उत्पादन गर्न सकिरहेको छैनौँ। कारण के हो भने यसमा अलिकति यो र मेटेरियलको जुन ल्याउने कुरा छ, यो र मेटेरियल हामीले पूर्ण रूपमा ल्याउन सकिरहेको छैनौँ।